भए मुद्दा किन हाल्थ्यो, सामेल भएको भए पहिले सेटिङ भन्थ्यो होला, गर्नेलाई नै थाहा हुने भयो। यो उहाँहरूले कुरा गर्दै हुनुहुन्छ अहिले सेटिङ भनेर, त्यो हामी बुझ्दैछौँ, हेर्दैछौँ के सेटिङ हो, कस्तो सेटिङ हो, के रहेछ भनेर हेरिराखेका छौँ हामी। जुन राजनीति सर्वोच्च अदालतका नाममा भइराखेको छ त्यस प्रकारको राजनीति होइन। हाम्रो चिन्ता सर्वोच्च अदालतलाई जनताले विश्वास गर्ने राज्यको एउटा विश्वसनीय र महत्त्वपूर्ण अङ्गको रूपमा त्यो हामीलाई दाउपेचमा पस्नु छैन, सर्वोच्च अदालत भित्रको अशोभनीय गुटबन्दीमा पस्नु छैन, हामीलाई त्यहाँभित्रका के का खिचातानी हुन् त्यसमा पनि पस्नु छैन। लोकतन्त्रका विरुद्ध त उहाँहरूको पाँचजनाको फैसला भन्ने हो भने जुन फैसलालाई लिएर अहिले उहाँहरू कुरा गर्दै हुनुहुन्छ, पाँचजनाको फैसला आउँदाखेरि त अनि बारले डेलिगेसन गइगइकन इजलास तोकेको होइन र, अधिवक्ताहरूले उफ्री उफ्री इजलास तोक्या होइन र, आफैसँग इजलासमा बसेका फलाना फलाना मान्छे हुनु हुँदैन भनेर उहाँहरूले फैसला नोट लेख्नु भएको होइन र, अनि आफैसँगका साथीभाइलाई हटाएर हामी मात्रै बस्नुपर्छ भनेर सेटिङ उहाँहरूले मिलाउनु भएको होइन र। न्याय निरूपण गर्न त अदालतका श्रीमानज्यूहरूले नै नदिएको होइन र, अनि अरूलाई हटाएर एक थरीलाई हटाएर अर्को थरी ल्याएर सेटिङ त्यहाँनिर भएको होइन र। तसर्थ अलिअलि सेटिङ त बाहिर बाहिरको सेटिङ, भित्री रहस्य त थिएन, पोलिटिकल जस्तो लाग्ने सेटिङ चाहिँ त्यस बेला देखिया हो। त्यति बेलै जब अधिवक्ताले बेन्च गठन गर्ने, इजलास गठन गर्ने वा बारको डेलिगेसनले इजलास गठन गर्ने वा धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिन भनेर इजलासबाटै भनिने यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र। मैले जनाउनु पर्ने, एमाले कुनै पक्षधरता जनाउनु पर्ने होइन। हामीलाई त निष्पक्ष स्वतन्त्र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको न्यायालय चाहियो। संवैधानिक इजलासको जहाँसम्म प्रश्न छ, उहाँहरूले सुरुदेखि नै मान्नुभएको छैन। सुशीला कार्कीजीले फैसला गरेर संविधानको बरखिलाफ फैसला गर्नुभयो। उहिले नै सर्वोच्च अदालतले संविधानको धारा 27 को 2 मा स्पष्ट व्यवस्था गरेको छ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ, त्यस इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्त गरेका तोकेका 4 जना सहित 5 जना हुनेछन्। प्रधान न्यायाधीश र न्याय परिषद के कानुन परिषदले होइन, न्याय परिषदले तोकेका यस्ता 4 जना न्यायाधीश समेत 5 जना हुनेछन् सिफारिसमा प्रधान न्यायाधीशले तोकेका। त्यो कुरा त उहाँहरूले सर्वोच्च अदालतले संविधान मान्नु पर्दैन, त्यसै बेला तोक्नुभयो। उहाँहरूले आफूलाई चाहियो सिस्टममाथि प्रहार नभनिकन एक थरी सिस्टममाथि प्रहार गर्ने भनेर नै अलिकति हौसिएको एउटा सानो जमात हौसिएको पनि देखिन्छ, त्यसको केही अर्थ छैन। तर सिस्टममाथि प्रक्रियागत ढङ्गले प्रक्रिया कमजोर पारेर विभिन्न अङ्ग र विभिन्न राज्यका निकायहरूलाई कमजोर पारेर त्यस मार्फत सिस्टमलाई कमजोर पार्ने प्रयास भइरहेको छ। तर नेकपा एमाले जस्तो पार्टी पनि छ र सचेत जनता छ। यति धेरै वर्षको 71 वर्षदेखि भन्दा पनि 81 वर्षदेखि सङ्घर्ष गरेर आएको, त्योभन्दा अगाडिदेखि सङ्घर्ष गरेर आएको, सङ्घर्ष र बलिदानको एउटा इतिहासबाट अनुभव लिएको नेपाली सचेत नेपाली जनता छ। त्यसकारण सिस्टम कल्याप्स गर्न, सिस्टमलाई असफल पार्न त सम्भव छैन, तर त्यसलाई अलिकति बदनाम गर्ने र त्यसको प्रभावकारिता कमजोर गर्ने त्यो कुरा त अहिलेको सरकारबाट हामी देखिरहेका छौँ। यस्तै अकर्मण्यता देखाइरहने, 3 महिना सरकारलाई पूर्णता दिन लाग्ने, 4-5 जनाले सरकार चलाउने स्थिति र सरकार नचल्ने स्थिति। अब अहिले तपाईँहरू देखिराख्नु भएको छ, कुनै सकारात्मक काम गर्न सक्दिनँ भनेर त सरकारले ह्यान्डसप त यसै गरेको छ। त्यस्तो स्थितिमा अब संसदले कुनै काम गर्न सकिराखेका छैन। त्यस्तो स्थितिमा अब अहिले चाहिँ के छ भने पहिले एकजना मान्छे उठ्यो भने अहिलेकै सभामुख भने।
तमासा त छँदैछ। सभामुखले किन गर्न सक्नु? कोही सरकारमा हुँदा त्यो सरकारका विरुद्ध एक मिनट कसैले यसो उठेर बोल्यो भने चल्न दिन्न भन्यो भने चल्न दिन्न भनेको हुनाले स्थगित केही हुने गरेको थिएन। तर अहिले त खुरुखुरु चलाउनुहुन्छ त, सबै कुरा चाहिएका कुराहरू गर्नुभएको छ। त्यही सभामुख कुनै पार्टीले आफ्ना अनुशासनहीन काम गरे आफ्ना पार्टीका सांसदहरूले भन्दा कारवाही गर्दा ढोकैबाट पत्र लिन्छ र टाँस्छ। उही सभामुख 25 गते निष्कासन गरिएका सांसदहरू भदौ 1 गते बताइएको छ, भोलिपल्ट 2 गते निर्वाचन आयोगमा दर्ता हुँदा 7 गते पत्र पठाएर आउन त आएको छ, तर हामी विचार गर्दैछौँ संविधानमा, कानुनमा, प्रतिनिधि सभा नियमावलीमा कहाँ छ सभामुखले विचार गर्ने? पार्टीले पार्टी चलाउन पाउने नपाउने, पार्टीले आफ्नो कार्यकर्ताहरूलाई अनुशासनमा राख्न पाउने नपाउने, सभामुखले खुसी गर्ने मनपरी गर्ने भन्ने कहाँ छ? यो त स्वेच्छाचारिताको, यो त सभामुखले सभामुखको हैसियतमा होइन कि एउटा पार्टी कार्यकर्ताको हैसियतमा, एमाले विरोधी गिरोहको मतियारको हैसियतमा, एमाले विरोधी क्रियाकलापको षड्यन्त्रको त्यसको अङ्गको रूपमा उहाँले काम गरिरहनु भएको त्यसो हुन्छ सरकार। को पालना हुनु पर्यो नि। हामीले निष्कासन गरिसकेका मान्छे र निष्कासन गरेको सभामुखलाई कहीँ कतै दर्ता नभएकै स्थितिमा, कहीँ मुद्दा नपरेकै स्थितिमा, कतै केही नभएको स्थितिमा 25 गते निष्कासन गरेको, भदौ 1 गते हामीले संसदमा सूचना जारी गरिसकेको, त्यस्तो अवस्थामा संसद नियमावलीले के भन्छ, प्रतिनिधि सभा नियमावलीले भने कोही पनि गैर सांसदलाई राखेर संसद चलाउन सकिँदैन। अब मन लागेका मान्छे चाहिँ कोही मेरो साथी मन पर्यो भनेर त्यहाँ राख्न त मिल्दैन त सभामुखले। स्वतन्त्रमा त पार्टी खोल्न खोल्नु त स्वतन्त्रै हुन्छ नि। यो के भने पार्टीभित्र अनुशासनहीन अराजक काम गर्ने, पार्टीका कुरा बाहिर लगेर छर्ने, गरेका काम गरेको छैन भन्ने, भएका कुरा भएको होइन भन्ने, अनि एउटा तयारीका साथ बैठकमा आउने र फलानाले यसो भने हुनाले यसो गरे भन्ने, यस खालका न्यु खोजाइहरूभन्दा पार्टीमा बस्ने, पार्टी छोड्ने त्यो स्वतन्त्रता मान्छेलाई हुन्छ। उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यो देशका लागि नराम्रो गर्दै हुनुहुन्छ, त्यो जनताले बुझ्दैछ। अहिले रामचन्द्र पौडेलजीले भन्नुभयो, नेपाली कङ्ग्रेसको नेताले, योभन्दा त अघिल्लो सरकार कता हो कता राम्रो थियो गल्ती। प्रकाश सिंहले बोल्नुभएको त तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरूसँगै बोलेको कुरा, तपाईँहरूको अगाडि उहाँले भनेको कुरा थाहा पाउनुभयो होला। त्यसो भएर यो त आम जनताले, नेताले सबैले बुझ्दै गएको कुरा छ नि, त्यसकारण हतार गर्नु हुँदैन। कुरा के हो भने हिजो हाम्रै पार्टीका केही मान्छेहरूले अनुशासनहीन, अराजक, पार्टी विरोधी, देश विरोधी, आन्दोलन विरोधी र अग्रगमनलाई धक्का पुर्याउने प्रतिगामी कदम चाले पार्टीभित्रैबाट। त्यसो भएर त्यस्तो स्थिति पनि आउन सक्छ। अहिले राजनीतिमा के यकिन भइहाल्दैन भने तपाईँले सर्फेसमा जे देखा हुन्छ त्यही मात्रै हुँदैन कहिले कहिले। अब किन 15 गतेसम्म गइरहेका छ, 15 गतेसम्म किन गइरहेका छ त्यो पनि थाहा पाइराख्नुभएको होला। जे पनि हुन सक्ने सम्भावना हुन्छ, त्यसमा अहिले मैले धेरै केही भन्नु परेन। तपाईँहरूले प्रसारण गरेको गरेको देखाएको छ, के आधारमा गरे हो तपाईँहरूले थाहा छैन। चिनको कसैले भनेको छैन, राजदूतले भेटेको छैन, फोन पनि गरेको छैन, माथिबाट पनि कसैका चिनका नेताहरूबाट कुनै त्यस्तो खालको कुरा आएको छैन। यो तपाईँहरू कहाँ कसरी आइपुग्यो त्यो चाहिँ
सम्भावनाको खेल भन्दाखेरि।
त्यो थाहा भएन।
यस पत्रकार।